बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ तपाईँहरूले याद गर्नुहुन्छ, परिवार हिँडिरहेको हुन्छ, आमाले सकि नसकी बच्चा बोकिरहेको हुन्छ काखमा, बाउ चाहिँ अगाडि ठुमठुम हिँडिरहेको हुन्छ अथवा केही वास्तै नगरिकन जस्तो कि होइन। त्यो आमाले चाहिँ नि आफ्नो ब्याग पनि बोकेको हुन्छ होइन, अनि बच्चा पनि बोकेको हुन्छ, सकि नसकी जस्तो हुन्छ नि। हुन त बच्चाले पनि आमाले नै धेरै स्याहार गर्ने भएपछि आमासँगै मात्र ज्यामिनी हुन्छ। त्यो बेलामा चाहिँ मलाई त्यो देखेर, बाउ देखेर चाहिँ साह्रै सोचमा पुग्छु कि म, माया लाग्छ भनौँ कि कठाइ पनि के भन्नु र दया पनि के भन्नु र, तर मनमा चाहिँ यो मान्छेले कहिले पनि माया पाएको रहेनछ, यो मान्छेले कहिले माया दिनै जानेको छैन, उसले बाउको पनि माया पाएको रहेनछ, कस्तो खालको हुन्छ। त्यो बच्चालाई काखमा पनि लिन मन नलाग्ने आफ्नो श्रीमती छ नि, बच्चालाई सकि नसकी बोकिरहेको हुन्छ नि बच्चालाई, त्यो बेलामा कस्तो कठोर मन भएको है, कति मन बाँधेर राखेको होला बच्चालाई। कोही बच्चालाई पनि आफ्नो बच्चालाई काखमा लिँदाखेरि त त्यो बच्चाले कति माया गर्छ, कति माया गर्छ हुन्छ नि, त्यो स्पर्शले त्यसको त्यो सुरक्षित छु म भनेर त्यो बच्चामा पनि बौद्धिक विकासमा होइन, उसले पछि गएर गर्न सक्ने क्षमतामा सबै कुरामा फरक पार्छ के। बाउ र बच्चाको रिलेसनसिप कस्तो, सम्बन्ध कस्तो छ भनेर, बाउ आमा बाउको रिलेसनसिप कस्तो छ होइन, कस्तो वातावरणमा बच्चा हुर्किएको छ ले धेरै फरक पार्छ बौद्धिक विकासमा, उसले पछि गएर गर्ने निर्णयहरूमा, उसले कति कमाउँछ, कतिको सक्सेस हुन्छ, सबै कुरामा के। अनि त्यो बुवाहरूलाई, त्यो खालको बुवाहरू जसले चाहिँ नि बच्चा त्यहीँ भए पनि अवसर हुँदाहुँदै पनि नबोक्ने क्या काखमा, ए तिमी गर भनेर होइन, डाइपर चेन्ज गर्नेदेखि लिएर आची फेर्ने, खाना खुवाउनेदेखि लिएर होइन, त्यो बच्चासँगको इन्टरेक्सनमा आफूले पनि कति कुरा सिकिएको हुन्छ, आफूले बोल्दाखेरि हाँस्दाखेरि उसको मस्तिष्कमा छ नि, तपाईँले जति धेरै बच्चासँग बोल्नुहुन्छ नि, बच्चासँगै गएर बोल्नुहुन्छ, त्यति धेरै बच्चाको बौद्धिक विकास हुन्छ, त्यति धेरै राम्रो हुन्छ पढाइमा, त्यति राम्रो प्रगति गर्छ पछि गएर। अब स्टडीहरूले पनि के देखाएको छ भन्दाखेरि जो बाबुआमाले बोल्दै बोल्दैनन्, कामबाट आए, बच्चाले स्क्रिन हेरिरहेछ, बोलेकै छैन, आज खाना खाम भन्यो सक्यो, अनि अरू केही गरेको छैन भर्सेस होइन, जो बच्चालाई चाहिँ ल टिभी बन्द गरेपछि ल अब बजार जाँदाखेरि यो के किन्ने होला त्यो किन्ने होला भनेर होइन, तरकारी किन्ने जाँदाखेरि अथवा कतै पार्कमै जाँदाखेरि बच्चासँग कस्तो भयो दिनदेखि लिएर होइन, बोलेको बोले बोलेको बोले उसले भनेको कुराहरू सुनेको सुनेको गऱ्यो भने त्यो बच्चाहरूको स्कुलको पर्फर्मेन्स हेर्नु, प्रगति हेर्नु, उनीहरूको आत्मविश्वास हेर्नु कति फरक पर्छ कि। मलाई चाहिँ त्यो बाउहरू देखेर साह्रै कठै बिचरा, उसले यत्रो धेरै अवसर पाएको छ, उसलाई त्यो श्रीमतीले यति ठुलो अवसर दिएकी छ बाउ बनेको बनाएर के, बाउ बनाएको हो नि त, त्यो आमाले विश्वासले माया बन्न दिएको हो नि त। अनि उसलाई पनि त्यसले रिकगनाइज गरेको छैन कि मेरो बच्चालाई मैले आफै अप्नाउनु पर्छ। अझ कति कस्ता कस्ता बाउ हुन्छन् भने पिट्ने कुट्ने त यस्तो यस्तो नराम्रो शब्दहरू दिए। मलाई त त्यस्तो मेसेज आउँदाखेरि त कस्तो लाग्छ, म त रुन्छु यार। तर जति सक्यो आफ्नो बच्चालाई काखमा लिनु, खेलाउनु, जिस्किनु, पढ्नु, गफ गर्नु है। तपाईँलाई तपाईँको बुवाले माया गर्नु भएन अथवा मैले सबैलाई भनेको होइन कि तपाईँले त्यो माया कस्तो हुन्छ भनेर कहिले महसुसै गर्नुभएको छैन, त्यही भएर तपाईँलाई त्यो माया गर्न आउँदै आउँदैन कि आफ्नो बाउले कसरी माया गरेको थियो भनेर त्यो नजानेको। जसले पाएको छ नि माया उसले गर्छ के यो कुरा चाहिँ। तर त्यो बच्चा उसको आफ्नो बच्चासँग चाहिँ आफू पनि हुर्किन्छ के कति कुराहरू, माया कस्तो रहेछ भनेर आफूले आफूलाई भनरेबल बनाउनु, त्यो अनुभव गर्न दिनु, लिन दिनु, त्यो अनुभवलाई एब्जर्भ गर्नु, कति रमाइलो हुन्छ बच्चाहरू भन्ने कुरा। तिनीहरू सधैँ त्यही बच्चा रहिरहँदैनन्, त्यो त्यति सधैँ बोल्दैनन्, सानो सानो प्रश्न सधैँ गर्दैनन्, उयो चाँडै हुर्किएर जान्छ नि, ती समयपछि जान्छ, पछि बुझ्दाखेरि त उनीहरू त कहिले हुन्छ, उनीहरूलाई तपाईँसँग गफ गर्ने फुर्सद पनि हुँदैन। तब तपाईँलाई फुर्सद हुन्छ नि, उनीहरूलाई फुर्सद हुँदैन। जब तपाईँलाई फुर्सद हुन्छ नि, बोल्दै हुन्थ्यो, गफ गर्दै हुन्थ्यो, ती दिनहरू सम्झिन तपाईँले कति समय बिताउनु भएको थियो भनेर, कतिको कनेक्सन छ भनेर। आफैले सबै गर्नुभएको छ भने बच्चासँग कनेक्सन छ, उनीहरूले समय बिताउन चाहन्छन्, खोज्छन् पनि। तर तपाईँले गर्नुभएको छैन भने अहिले गुनासो गर्न पनि पाइँदैन, बुझ्नुभयो? यो कुरा चाहिँ बच्चासँग चाहिँ समय बिताउनु है, यो चाहिँ